जनता समाजवादी पार्टी नेपाल कपिलवस्तुले विभिन्न 6 ब्ुदे माग राख्दै तौलिहवा स्थित प्रशासन कार्यालय अघि विरोध प्रदर्शन सहित धरना दिएको छ। आइतबार दिउँसो 12:30 देखि 1:30 बजेसम्म विरोध प्रदर्शन र धरनाको क्रममा नाराबाजी समेत गरेका थिए। निर्वाचन क्षेत्र पुनर्संरचना, पूर्ण समानुपातिक निर्वाचन, जेनजीले उठाएका जायज मागको सम्बोधन, आन्दोलनमा गठित छानबिन समितिको प्रतिवेदन सार्वजनिक, कृषकहरूलाई सहुलियत दरमा ऋण, मलखाद र बिउको व्यवस्था र प्रत्यक्ष निर्वाचित कार्यकारी र राष्ट्रपतिको व्यवस्थापनको माग राख्दै उनीहरू आन्दोलित भएका हुन्। कार्यक्रममा पार्टीका केन्द्रीय सदस्य तथा कपिलवस्तु नगरपालिकाका मेयर सुदीप पौडेल, जिल्ला अध्यक्ष शैलेन्द्र कुमार यादव लगायतको सहभागिता रहेको थियो।